ज्यूलाई म एकदम छोटो मिठो मन्तव्य राख्न गइरहेको छु।
सर, म निक्लिहालेँ है त। ओके सर।
महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घको अहिले नयाँ नेतृत्वमा म आइपुगेको छु।
तपाईँहरू उहाँ मेरो नेपालमा जानु न, म त्यहीँ आइहालेँ।
खास म यो नेतृत्वमा आउने कुनै प्लान अथवा योजना यताउति गरेर आएको होइन, एक्सिडेन्टली भएको कुरा हो।
तपाईँहरू मेरो नेपाल रेस्टुरेन्टमा जानु सर, मेरो नेपाल रेस्टुरेन्टमा म त्यहीँ आएँ।
जुन हाम्रो किराँत राई यायोखाबाट हामीले सिफारिस गरेको रबिन राईज्यू हुनुहुन्थ्यो, उहाँ चाहिँ परिस्थितिवश नेपाल फर्किनु परेको कारणले गर्दाखेरि चाहिँ अब महासङ्घलाई चाहिँ यही अनिर्णय गराइराख्ने, यायोखाको नेतृत्व कालसम्म पनि महासङ्घलाई चाहिँ केही पनि नगराउने जस्तो न्युट्रल भइरहेको कारणले गर्दाखेरि होइन, महासङ्घमा चाहिँ यायोखाबाट अर्को एकजना कोही गएर भने महासङ्घलाई केही राम्रो गरौँ, केही राम्रो नेतृत्व गरौँ, राम्रोसँग चलाउँ भन्ने हिसाबले म आएको हो। र महासङ्घको यहाँ मलेसियामा महासङ्घलाई कसरी चलाउने, के गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो टिमले मिटिङ गरेर हुन्छ अथवा छलफल गरेर के के गरेर हुन्छ, हामी गर्ने नै छौँ। अब अघि सञ्जीव राईज्यूले भन्नुभयो जस्तो हाम्रो अधिकारको कुराहरू, हाम्रो मागको कुराहरू गर्नुपर्छ, लड्नुपर्छ। तर विदेश हो यो, मलेसिया हो, यहाँको सरकारको कुराहरू हुन्छ, नेपाल सरकारको प्रतिनिधि संस्था नेपाल एम्बेसीसँगको कुराहरू हुन्छ। ती सबै कुराहरूलाई चाहिँ समयअनुसार, स्थानअनुसार हामीले मिलेर जाने नै छौँ, समेटेर जाने नै छौँ भन्ने कुरा हो। अनि अर्को कुरो हामी के भने हाम्रो यो टिमलाई चाहिँ तपाईँहरूले जो टिममा हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, तपाईँहरूले एक किसिमले तिमीहरूले यो गर, तिमीहरूले यसो गर भनेर तपाईँहरूले सकारात्मक सल्लाह दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र साथै यो जनजाति महासङ्घमा अघि पूर्व वक्ता सल्लाहकारज्यूले भन्नुभएको थियो, जनजाति महासङ्घमा बसेर काम गर्ने भयो भने, टप 5मा बसेर काम गर्ने हो भने कृपया धेरैवटा सङ्घ संस्थामा खुट्टा नराख्नु होला। धेरैवटामा गर्नु भने धेरै ठाउँ समय दिनुपर्छ, त्यही भएर एउटा यहाँ मेजर 5मा बस्नेले चाहिँ नबस्नु होला भन्नुभएको छ। उहाँको कुरालाई चाहिँ मैले धेरै अगाडि के भएको थियो भने, मलाई मलेसियाको धेरैवटा सङ्घ संस्थाबाट नेतृत्व तहमा बस्नको लागि, धेरैवटा पदमा बस्नको लागि चाहिँ मलाई अफर आएको थियो। तर मैले के भयो भने म खास यायोखाको नेतृत्वमा जान खोजिरहेको थिएँ, तर एक्सिडेन्टली रबिन सरले अब म नबस्ने भएछ, नसक्ने भयो, तपाईँहरू कोही गइदिनुहोस् भनेपछि यायोखामा हामीले चाहिँ अरू नै कोही साथीहरूलाई चाहिँ नेतृत्वमा पठाएर म महासङ्घमा आउने भएपछि मैले अरू कुनै पनि सङ्घ संस्थामा नलाग्ने, के गर्छु म यायोखालाई गर्छु कि म गर्छु या महासङ्घलाई गर्छु भनेर मैले अस्ति यायोखालाई पनि, यायोखाकै कार्यक्रममा पनि मैले घोषणा गरेको छु।
म आइहालेँ त्यहीँ।
र म यो महासङ्घमा आएपछि अब म के के गर्छु भनेर मैले 5-6 वटा प्रतिबद्धता व्यक्त गरेको छु।
नजिकै तपाईँ त्यहीँ
सबैभन्दा पहिले आदिवासी जनजाति महासङ्घको मलेसियाको कोषमा मैले आफ्नो व्यक्तिगत तर्फबाट 5000 रिङ्गेट म कोषमा जम्मा गर्ने घोषणा गरेको छु। दोस्रो कुरो, फोनिज आदिवासी जनजाति पत्रकार महासङ्घ जो हाम्रो साथीहरू यहीँ हुनुहुन्छ, म आफै पनि पूर्व पत्रकार हो, अहिले पनि पत्रकारै हो, पार्ट टाइमको रूपमा रहेछ। तर उहाँहरूको संस्थालाई पनि अलिकति चलायमान बनाउनु पर्छ र केही गरोस् उहाँहरूले पनि, जो फोनिजले गर्यो भने महासङ्घलाई पनि हुन्छ, महासङ्घले गर्यो भने फोनिजलाई पनि हुन्छ भन्ने हिसाबले मैले फोनिजको लागि पनि आफ्नो व्यक्तिगत तर्फबाट 500 रिङ्गेट मैले उहाँहरूको कोषमा दिने घोषणा गर्दछु। त्यसै गरी मलेसियामा सङ्घ संस्था छन्, अघि पूर्ववक्ता हाम्रो सञ्जीव सरले नै भन्नुभएको छ, यो वार्षिक साधारण भेला चाहिँ यो खिया इन्जिनमा खिया नपरोस् भन्नलाई चाहिँ रिपेयरिङ गरेको, रिफ्रेसिङ गरेको भन्ने जस्तो हो भन्ने हिसाबले हो। त्यो किसिमको रिपेयरिङ रिफ्रेसिङ साधारण भेला मात्रै होइन, अन्य किसिमको कार्यक्रम पनि गरेर गर्न सकिन्छ।
हेर सर, त्यो मैले उमा हालेको थिएँ नि तपाईँको उहाँ
त्यही किसिमको कार्यक्रम गर्नको लागि म महासङ्घको म धेरै छैन, मेरो कार्यकाल जम्मा जम्मी 1-1.5 वर्षको हुनेवाला छ।
त्यहाँ बस्न पाए त हुन्छ।
त्यसपछि मैले अधिवेशन गरेर अरूलाई नेतृत्व सुम्पर्नु पर्नेछ। यो नेतृत्व कालभरिमा मैले सकेसम्म चाँडो सबै जातीय सङ्घ संस्था मलेसियामा जे जति जातीय सङ्घ संस्था हुनुहुन्छ सबैलाई समेटेर चाहिँ एउटा बृहत कार्यक्रम गर्ने र त्यो बृहत कार्यक्रममा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेर सबैले मलेसियामा के कसो गर्न सकिन्छ त्यो किसिमको एउटा कार्यक्रम गर्ने छु।
ल त्यहीँ रमाइलो गर्छु, म त्यहीँ आएँ।
र अर्को महत्त्वपूर्ण मेरो घोषणा के हुनेछ भने महासङ्घ मलेसियामा स्थापना भएको 2013 साल ताका हो। त्यति बेला जीवन देवान गाउँले दाइले मलाई भन्नुभएको थियो, भाइ महासङ्घलाई चलाउनलाई चाहिँ हामीले चाहिँ अलिकति महासङ्घ मलेसिया बुझेको, अलिकति अनुभवी र केही गर्न सक्छु भन्ने मनमा लिएको मान्छेलाई तान्न खोजिरहेको छौँ भन्नुभएको थियो।
ओके, म त्यहाँ आएँ।
त्यति बेला सुन्दरजी आउनुभएको थियो, उहाँले भने जस्तै व्यक्ति हुनुहुन्थ्यो। र अब 2013मा स्थापना भएको जनजाति महासङ्घ मलेसिया अहिलेसम्म लगभग लगभग अब बिचमा के थियो म थाहा थिएन, म मलेसियामा थिइनँ, तर अहिलेको अवस्थामा एउटा सम्पर्क स्थान छैन। त्यो सम्पर्क स्थान बनाउनको लागि चाहिँ अन्य जातीय सङ्घ संस्थासँग मिलेर अथवा एकल रूपमा भए पनि सल्लाह गरेर एउटा कार्यालय स्थापना गर्नेछु। यो मेरो प्रतिबद्धता। र अर्को कुरा, सो कार्यालयमा सबै अब लिम्बूको, राईको, तामाङको, गुरुङको, थारूको, मगरको सबै जातीय वेशभूषा, उहाँहरूको संस्कार झल्किने केही आभूषणका कुराहरू, ती कुराहरू चाहिँ महासङ्घको कार्यालयमा स्थापना गरेर कमसेकम मान्छेलाई चाहिँ जनजाति महासङ्घको कार्यालयमा छिर्दा चाहिँ ओहो यो जातिको यो रहेछ, यो जातको यो रहेछ भन्ने किसिमको एक किसिमको मनमा त्यो पोजिटिभ ऊ परोस् भन्नको लागि त्यो पनि म पहल गर्नेछु। र अर्को कुरा, मलेसियामा अब जे जति जातीय सङ्घ संस्थाहरू हुनुहुन्छ, अन्य सङ्घ संस्था पनि सबैसँग मिलेर जाने, सबैसँग मिलेर सहकार्य गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। मेरो प्रतिबद्धता यतिमै टुङ्गिन्छ। र अबको दिनमा यो भाषण धेरै बोलेर भन्दा पनि काम गरेर देखाउँ भन्ने कुरो हो मेरो चाहिँ। र म 2009मा 10मा लगभग नेपाल पत्रकार महासङ्घको अध्यक्ष चुनिएको थिएँ। त्यो पनि एक्सिडेन्टली चुनिएको थिएँ। त्यति बेला मैले लगभग 1-1.5 वर्ष चलाउनु पाएको थिएँ पत्रकार महासङ्घ। त्यति बेला म 25 वर्षको थिएँ। त्यो 25 वर्ष जोसमा जे जति गरियो अहिले पनि साथीहरूले सम्झना गर्नुहुन्छ। र अहिले म 9-10 वर्षपछि पनि त्यही जोस र जागरणका साथ म यो संस्थालाई अगाडि बढ्नेछु र संस्थामा खट्नेछु भन्ने म सबैलाई म प्रतिबद्ध।